यर्मियाको पुस्तक अध्याय 8। परमप्रभु भन्नुहुन्छ, त्यस बेला यहूदाका राजाहरू र अधिकारीहरूका हाडहरू, पुजारीहरू र अगमवक्ताहरूका हाडहरू र यरूशलेमको बासिन्दाहरूका हाडहरू तिनीहरूका चिहानहरूबाट हटाइनेछन्। तिनीहरूले प्रेम गरेका, सेवा गरेको तथा तिनीहरूले पछ्याएका, मन्त्रणा गरेका र पूजा गरेका सूर्य र चन्द्र र आकाशका सारा नक्षत्रहरूकै सामुने ती हाडहरू खुल्ला राखिनेछन्। ती जम्मा गरिने छैनन्, न त गाडिनेछन्, तर ती जमिनमा मल जस्तै परिरहनेछन्। यस दुष्ट प्रजाका सबै बाँकी रहेकाहरूले मैले तिनीहरूलाई धपाइदिएका सबै ठाउँहरूमा जीवनभन्दा मृत्यु नै रुचाउँछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिनीहरूलाई भन्, परमेश्वर यसो भन्नुहुन्छ, जब मानिसहरू लोट्दछन्, के तिनीहरू फेरि उठ्दैनन् र? जब कोही तर्की जान्छ, के त्यो फर्केर आउँदैन र? त्यसो भए यी मानिसहरू किन तर्केर गएका छन् त? तिनीहरू छलमै टाँसिरहन्छन्, फर्की आउन तिनीहरू इन्कार गर्दछन्। मैले ध्यान दिएर सुनेको छु, तर तिनीहरू ठिक कुरा बोल्दैनन्। मैले के गरेको छु र भनी कुनै मानिस पनि आफ्नो दुष्टतादेखि पश्चाताप गर्दैन। घोडा लडाईँमा अघि कुदेर गए झैँ हरेक आफ्नै बाटोतिर लाग्दछ। आकाशका सारस पनि आफ्नो ऋतु जान्दछ अनि ढुकुर, गौथली र सारीका चराले आफ्नो फर्कने समय जान्दछ। तर मेरो प्रजाले त आफ्नो परम प्रभुका मार्गहरूलाई जान्दैनन्। तिमीहरू कसरी भन्न सक्छौ, हामी बुद्धिमान छौँ, किनकि परम प्रभुको व्यवस्था हामीसितै छ? साँच्चै भनौँ भने शास्त्रीहरूको झुटो कलमले त्यसलाई झुटा बनाइदिएको छ। बुद्धिमान मानिसहरू लाजमा पारिनेछन्, तिनीहरूले हताश खानेछन् र पासोमा पर्नेछन्। तिनीहरूले परमप्रभुको वचनलाई इन्कार गरेका हुनाले तिनीहरूमा कस्तो बुद्धि छ? यसकारण म तिनीहरूका पत्नी अरूहरूलाई र तिनीहरूका खेत नयाँ मालिकहरूलाई दिनेछु। सबैभन्दा सानादेखि लिएर सबैभन्दा ठुलासम्म धन सम्पत्ति पाउनलाई तिनीहरू सबै लोभी भएका छन्। अगमवक्ता र पुजारी सबै छली कुरा गर्दछन्। मेरो प्रजाको चोट साह्रो नभए झैँ गरी तिनीहरूले मलमपट्टि बाँधेका छन्। शान्ति नहुँदा पनि शान्ति शान्ति भन्छन्। के तिनीहरू आफ्ना घिनलाग्दो चालचलनदेखि लज्जित छन् र? अह, तिनीहरू कति पनि लज्जित छैनन्। लाजले रातो हुनु के हो तिनीहरू जान्दैनन्। यसैले पतन हुनेहरूसँग तिनीहरूको पतन हुनेछ। तिनीहरूलाई दण्ड दिँदा तिनीहरू नष्ट हुनेछन्, परमप्रभु भन्नुहुन्छ। म तिनीहरूका फसल लैजानेछु, परमप्रभु भन्नुहुन्छ। दाखको बोटमा दाख हुने छैन, न त अन्जीरको बोटमा अन्जीर हुनेछ। तिनका पातहरू पनि ओइलाइहाल्नेछन्। मैले तिनीहरूलाई दिएको पनि तिनीहरूदेखि खोसिनेछ। हामी किन एकसाथ भेटेर यहाँ बसिरहौँ? आओ, हामी किल्ला भएका सहरहरूभित्र जाउँ र त्यहीँ नै नष्ट हौँ, किनकि परमप्रभु हाम्रा परमेश्वरले हामीलाई नष्टै हुन भनी ठहराउनु भएको छ र उहाँले हामीलाई विषालु पानी पिउन दिनुभएको छ, किनभने हामीले उहाँको विरुद्धमा पाप गरेका छौँ। हामीले शान्तिको आशा गर्यौं तर केही असल भएन। निको हुने समयको प्रतीक्षा गर्यौं तर केवल त्रास मात्र आइलाग्यो। शत्रुहरूका घोडाहरूका स्वाँ स्वाँ गर्ने आवाज दानबाट सुनियो। उनीहरूका जवान घोडाहरूका हिनहिनाइको आवाज सुन्दा सारा देश नै काम्दछ। उनीहरूले देश र त्यसमा भएका सबै थोकलाई, सहर र त्यसमा बस्ने सबैलाई निलिहाल्न आएका छन्। हेर, म विषालु सर्पहरू तिमीहरूका बीचमा पठाउनेछु, सर्पहरू जसलाई कुनै मन्त्रतन्त्र लाग्दैन र तिनीहरूले तिमीहरूलाई डस्नेछन्, परमप्रभु भन्नुहुन्छ। हे मेरो शोकमा सान्त्वना दिनुहुने, मेरो हृदय व्याकुल भएको छ। टाढाको देशबाट आएको मेरो प्रजाको रुवाई सुन्नुहोस्। के परमप्रभु सियोनमा हुनुहुन्न? के त्यसका महाराजा त्यहाँ हुनुहुन्न? तिनीहरूले किन आफ्ना मूर्तिहरूले र तिनीहरूका बेकामका विदेशी देवताहरूले मलाई रिस उठाएका छन्?
कटनीको समय त बितिहाल्यो, ग्रीष्म ऋतु समाप्त भयो र पनि हामीहरूको चाहिँ उद्धार भएकै छैन। मेरो प्रजा पिँधिएको कारण म पनि पिँधिएँ। म विलाप गर्दछु र त्रासले मलाई खाएको छ। के गिलादमा कुनै लेप छैन? के त्यहाँ कुनै वैद्य छैन? त्यसो हो भने मेरो प्रजाको चोट किन निको भएको छैन?